चोपी लहमी बुलो छुइनिन न्यामी छोदान चेपा कुनला क्युसे दङ नेजिउस देवादैन छेले देवा क्युला के त्यस। त्यति बेलामा मिलारेपाको कथा सुन्ने अनि हैन रेछुङपा लगायत त्यहाँ धेरै उहाँको शिष्यहरू थियो, त्यसमा महिला शिष्यहरू पनि थियो। त्यो सबैजनाको मनमा एक प्रकारको संसारमा एक प्रकारको मनमा चाहिँ संसारमा वैराग्य आयो, वैराग्य उत्पत्ति भयो, गुरुप्रति श्रद्धा, प्राणीहरूमा करुणा असीमित रूपमा चाहिँ सबैको मनमा उत्पत्ति भयो। छेगे छेदी नावालाई सिम्पल हुने र त्यहाँ भएको सबै शिष्यहरूले अष्टलोकी धर्मलाई त्यागेर यो जीवनको आसक्तिलाई त्याग्न सकेर कुन धम्बी छोइला गाङ्गो हिरन्ने सबैजनाले हामी भविष्यमा राम्रोसित अभ्यास गर्नेछौँ, अहिलेदेखि नै अभ्यास गर्नेछौँ भनेर सबैजनाले अनुमोदन गरे। थुक्सेबु छेम्पो नामके गोसुम तेम्पा त सेमसेङ्गी दुन्दु मोइनिस। त्यति बेलामा मिलारेपा गुरुको चाहिँ प्रमुख शिष्यहरूले जुनले चाहिँ शून्यता प्रत्यक्ष दर्शन गर्न सकेको त्यस्ता उहाँको ठुल्ठुलो अग्र शिष्यहरूले चाहिँ कायबका चित्र चाहिँ बुद्ध धर्म र प्राणीको हितको लागि चढाउँछौँ भनेर चढाउन सके, चढाए। काथु तान्तु र तपस्या र एकदमै दुःख गरेर चाहिँ अनि मेहनत गर्नेछौँ भनेर उनीहरूले कसम खाए। निरुद सेचे ठब योमेदो रिला गोमी तम्छ। अनि उनीहरूले के कसम खायो भने हामी एकदमै दुःख कष्ट तपस्याहरू सहेर भए पनि यो संसारको आशुलौकिक धर्महरू त्यागेर, यो जीवनको आश्रय त्यागेर हामी तपाईँले जस्तै मान्छेहरू नआउने एकान्तमय गुफामा हामी पनि ध्यान गरेर प्राणीको उद्धार गर्नेछौँ भनेर उनीहरूले कसम खाए। मिमाई बनामके तेमासुवन खेलाङ सिंह ताम्चे। त्यति बेला मिलारेपाको अगाडि अनि भूत प्रेत यक्षहरू देवताहरू पनि थिए। उनीहरूले पनि अनि मिलारेपा अगाडि चाहिँ हामी तपाईँको शासन चाहिँ जबसम्म तपाईँको शासन रहिरहन्छ तबसम्म होइन त जबसम्म बुद्ध धर्म रहिरहन्छ तबसम्म तपाईँको शासन पनि हामी रक्षा गर्नेछौँ भनेर उनीहरूले पनि कसम खाए। न्यामा नामकी नानी क्या राब नामकी छेदी लोतान। त्यसमा यहाँ न्यामा भने सायद महिला जस्तो लाग्यो मलाई। महिला शिष्यहरूमा पनि उच्चतम किसिमको महिला शिष्यहरूले चाहिँ यो जीवनमा आश्रय त्यागेर उनीहरूले के गरे जेचुङ्गी छ्याचै रहने गोम्पे नेलुकी तुइन थोमी नजुब फोमो मान्दो छौँ डिङ नामकी लोग्यो दडोगी ताम्चे लाम फोमो मान्दो जिउस्। अनि उच्चतम किसिमको महिला शिष्यहरूले चाहिँ के भन्यो भने हेर्नुहोस् मिलारेपा गुरु, तपाईँले जसरी वाङ ध्यानहरू सिकाउनु भएको छ, वाङ ध्यानहरू सिकाउनु भएको छ, त्यस्तै किसिमको चाहिँ उपदेशलाई हामी अभ्यास गरेर हामी शून्यतालाई प्रत्यक्ष दर्शन गर्न सक्ने हामी हुनेछौँ भनेर उनीहरूले चाहिँ त्यसरी कसम खाए। र दोस्रो अनि त्यसपछि मध्यम किसिमको चाहिँ त्यहाँको महिला अनि पुरुष शिष्यहरूले चाहिँ के कसम खायो भने तपाईँले जस्तै जिन्दगीभर गर्न सके पनि हामी केही वर्ष जस्तै 3 वर्ष 3 महिना त्यस्तै 10 वर्ष 20 वर्ष त्यसरी हामी ध्यान गर्नेछौँ भनेर कसम खाए। र कम्तीमा पनि त्यो त्यहाँको चाहिँ अनि एकदमै ध्यानमा अलिकति पोहोर, ध्यानमा अलिकति कमजोर भएका शिष्यहरूले चाहिँ के भन्यो भने हामी पुण्य कर्म गर्न नसक्यो भने हामी सकभर हामी चाहिँ पाप कर्म चाहिँ एउटा भए नि हामी त्याग्नेछौँ, हामी पाप कर्म एउटा भए पनि त्याग्नेछौँ, पुण्य कर्म एउटा भए पनि हामी कम्तीमा एउटा भए पनि लाने सधैँ गर्नेछौँ भनेर उनीहरूले कसम खाए। त्यो चाहिँ कि थार ख्यो हेर्नुहोस्। यसरी सबैजना मिलारेपाका शिष्यहरूले चाहिँ पुण्य कर्म गरेर भविष्यमा चाँडो संसारबाट तर्ने चाहिँ उनीहरू त्यसरी हुन पुगेका थिए। यहाँसम्म चाहिँ मिलारेपा गुरुले आफैले अनि आफ्नो जीवनको कहानी बताएको यहाँसम्म चाहिँ कुरा हो। अब यसपछि चाहिँ अब यहाँबाट अलिक तल चाहिँ उहाँले कहाँ कहाँ ध्यान गरेको, के कसलाई के के ध्यान गरेको चाहिँ अनि रेछुङबा आफैले यहाँ अलिकति बताउनु भएको छ। डुम्डेकी तेम्पा द सिमचेन फेन तबे जेबा जेचुन राङ्गे साने सुबा दोतेन लो नाम्सा तबरे ग्युर्बा दिला चुङसे चाहिँ गेबर छेनस। त्यसपछि मिलारेपा गुरुले प्राणीको हितको लागि चाहिँ कथा भन्नुभएको, यसलाई चाहिँ 3 भागमा विभाजन गर्न सकिन्छ। कोर्सो छेम्पो सुम्तेस मिमाइम नामकी थोचम्पाला तामा तापे कोर। पहिला सुरुमा ध्यान गर्दाखेरि उहाँले चाहिँ अब यो अमनुष्यहरूले चाहिँ उहाँलाई धेरै दुःख दिएको भन्ने कुरा छ, त्यसलाई उनीहरूलाई कसरी अनि दमन गरे, उनीहरूलाई कसरी आफ्नो बाटोमा ल्याएको भन्ने कुरा छ पहिलोमा। दोस्रोमा चाहिँ कालदेन थुक्से नामकी मिन्टो लाकुबीको, दोस्रोमा चाहिँ अनि योग्य शिष्यहरूलाई कसरी कथा भनेको, उनीहरूलाई कसरी भेटेको, कसरी उनीहरूलाई मार्गमा ल्याएको भन्ने कथा छ। तेस्रोमा चाहिँ खाथुर्बे न्यामा भुलोम नाछो भिछोकोर। तेस्रोमा चाहिँ अनि यतिकै अब ध्यानहरू गर्ने बेलामा फाटाफुटो मान्छेहरू आउँदाखेरि तिनीहरूलाई चाहिँ अब कसरी चाहिँ आफ्नो कथा सुनाएर उनीहरूलाई कसरी धर्मको मार्गमा ल्यायो भन्ने कुरा यसरी तिनवटा छ। सुरुमा चाहिँ अब अमानुष्यहरूलाई कसरी धामला ताक भन्ने, अमानुष्यहरूलाई कसरी चाहिँ आफ्नो त्यो दमन गरेको वशमा राखेको भन्ने कुरा छ। त्यसमा चाहिँ अब सरर यहाँ कथा चाहिँ होइन कि यो सरर लेखेको छ, सरर भन्छु। अनि कथा चाहिँ मेन अबको पछिल्लो भागमा आउँछ, अहिले चाहिँ सरर सबै जानेछ। अनि सुरुमा चाहिँ अब यो अमानुष्यहरूलाई कसरी दमन गर्यो भन्ने कुरा छ। त्यसमा चाहिँ ढाङमा छोलुङ दु, ढाङमा छोलुङ भन्ने ठाउँमा गेकी ग्याल्पो पिनाएका अनि बाधा गर्नेमा बाधा गर्ने राजा, बाधा गर्नेहरूमा पनि राजा त्यो चाहिँ गणेश, त्यसलाई चाहिँ गणेशलाई धामला त्यसलाई दमन गरेको लामा डेन्डुकी कोर्सुङ। त्यसमा चाहिँ लामालाई स्मृति गरेर 6वटा दोहा गाएको जस्तो लाग्यो त्यो एउटा। यो पछि आउँछ सबै, अहिले म सरर भन्दा त्यही लामी काटु छिर लाछी जोड्ने। त्यसपछि त्यो ढकमर चोङबाट अनि त्यसपछि उहाँ लाप्ची भन्ने ठाउँमा फेरि जानुहुन्छ ध्यान गर्नलाई। त्यति बेलामा लाचेन छोता ला धामला ताकला धामा तापला छिछ्यु सङ्गी कोर। त्यति बेला चाहिँ देवहरूमा देवपुत्र अनि देवपुत्र यो गणेशलाई चाहिँ दमन गरेको कथा छ। अनि देई छिलोला छिने देई छिलो लाप्ची नेथिल चोम्बाला तिने। त्यसपछि अर्को वर्ष फेरि लप्ची भन्ने ठाउँको तलतिर आउँदाखेरि यौसु टापे घाङ्गुर छेम्बोसु, त्यहाँ चाहिँ यौसु टापे एउटा घुर उहाँले दोहा गाउनुभएको छ। तिनी लामे काटु छिर मयुल गिरुवो पालबार दाङ। त्यसपछि फेरि उहाँले मार्पागुरुले भने जस्तै मायुल भन्ने ठाउँमा ध्यान गर्न जानुभयो। भैलकी योल्मो भनेपछि नेपालको योल्मो भन्ने ठाउँमा आउनुभयो। त्यहाँ आएर लार्याङ त्यहाँ आउनु भएर ध्यान गर्नुभयो। त्यहाँबाट फेरि उहाँ घुमथाङ भन्ने उहाँ आफ्नो जन्मेको ठाउँमा जानुभयो, उडेरै होला सायद। लिङ्बा ठाला थुक सोदेश धेरै रेसी सुपे। त्यसपछि लिङ्बा ढाक भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ उहाँ अलिकति आनन्द भएर उहाँ अलिक केही समय उहाँ समय बिताउनु भएको छ। लिम्बा ढाक सिन्मय कोसौँ, त्यहाँ चाहिँ लिम्बा ढाकमा चाहिँ भूत प्रेत पिशाचनीहरू रहेछ, तिनीहरूलाई कथा भनेको कथा कोर छ। त्यही रिबो पालबारकी दाप राममा झान्चो जोन्दो सेही लामो सिक्दा रमे सिधा थाम्ला तापे कोर्सौँ। त्यसपछि उहाँ फेरि रिबो पालबार भन्ने ठाउँमा जानुभयो। त्यहाँ जाँदाखेरि चाहिँ अनि झान्चो चौँ भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ सेही लामो भनेपछि एउटा सेही देवी, एउटा सेही लामो भन्ने एउटा देवी छ अनि एउटा चाहिँ भूमिपति छ, तिनीहरूलाई चाहिँ दमन गरेको कथा छ। त्यो पछि फेरि आउनेछ। त्यही नै क्याङ्गा ना नाम्खा चोन्दो। त्यसपछि फेरि उहाँ क्याङ्गा ना नाम्खा भन्ने ठाउँमा आउनुभयो। मिमाइन the मिमाम्बोला फेन्दो। त्यसपछि उहाँले अमानुष्य र मानिसहरूलाई धेरै त्यहाँ उहाँले कथा भनेर फाइदा गर्नुभयो। त्यही नै योमा फेरि उहाँ नेपालको योमा भन्ने ठाउँमा आउनुभयो। घाँग्रालाई झ्याउनेस योल्मो ठाउँको घाँग्रा भन्ने ठाउँ चाहिँ त्यहाँ आउनुभयो। सिंहलाई नेसेप ताक फुक सेङ्गे चोन्दो सिउते। त्यहाँ आएर फेरि उहाँले एउटा सिंहलाई भन्ने ठाउँ त्यो जङ्गल छ त्यहाँ बस्नुभयो। अब धेरै मिमाइन the me गाई, त्यहाँ पनि उहाँले अमानुष्य भूत प्रेतहरू सहित अनि मान्छेहरूलाई उहाँले केही उद्धार गर्नुभयो। थेर बेलर सोङ रिठो त वेनपर गोमसिन भिङ्गाने डोबी तोइन गिसिक छ्याबी लोङ तेन। त्यसपछि उहाँलाई फेरि डाकिनीहरूले सपनामा अथवा साँच्चीकै आएर अथवा के हुनसक्छ, त्यस डाकिनीहरू आएर तिमी अहिले नै तिब्बत जाऊ र तिमी त्यहाँ गएर एकान्तमा ध्यान गरेर बस, त्यहाँ तिमीलाई प्राणीको धेरै हित हुनेछ भनेर फेरि भविष्यवाणी भयो। त्यसपछि फेरि उहाँ उडेर गएर सायद भेला जोइन त्यसपछि फेरि तिब्बतमा जानुभयो। र घुमथाङे फौजी फेरि उहाँ जन्मेको ठाउँ घुमथाङ भन्ने ठाउँमा गएर एउटा गुफामा ध्यान गरेर बस्नुभयो। यहाँसम्म चाहिँ अब भूत प्रेतहरू अमानुष्यहरू दमन गरेको मेन कथा भयो। दोस्रो चाहिँ अब शिष्यहरूलाई कसरी चाहिँ अब कथा भनेको कुरा बारेमा आउँदैछ, यो पनि अलि लामै छ। यो चाहिँ अब शिष्यहरूलाई कसरी के के कथा भनेको कुरा छ, अब यो विस्तृतमा फेरि आउँछ, अहिले चाहिँ नाम मात्रै लिएको छ यहाँ, अनि कथा अनुसारमा भन्दैछु। धेरै ढाक्या दोजे चोङ दोस्युने, त्यसपछि उहाँ ढाक्या दोजे चोङ भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ पुगेर बस्नुभयो। त्यहाँ बसेर सिमचे मबे हुन्छ सबै धेरै प्राणी उहाँले उद्धार गर्नुभयो। युम दोजे नाजुर्मे जेचुन ला चिरकी भुलोब नाम छुमी लुङतेन दास। त्यसपछि उहाँ त्यो ठाउँमा बस्नु हुँदा उहाँलाई वज्रयोगिनीले प्रत्यक्ष दर्शन दिएर भविष्यमा आउने योग्य शिष्यहरूको चाहिँ उहाँलाई चाहिँ भविष्यवाणी गर्नुभयो। खेबर खण्ड्रो नेङ्गुकी दाङमा लिम्बा, त्यसमा पनि विशेषता अनि यो डाकिनीको चाहिँ सुतुमय, डाकिनी सुतुमय तन्त्रको गुह्य अभ्यास, गुह्य अनि उपदेश लिन योग्य शिष्यहरू चाहिँ अनि रेचुङ दोर्जे टापा निदान चाहिँ लुन्थे। त्यसपछि डाकिनी सुत तन्त्रको चाहिँ गुह्य अभिषेक लिन योग्य चाहिँ रेछुङ दोर्जे टापा भन्ने शिष्य छ, त्यो पनि भविष्यमा तिमीले भेट्नेछौ भनेर चाहिँ वज्रयोगिनीले चाहिँ उहाँलाई भविष्यवाणी गर्नुभएको रहेछ। घुन्थाङ राली फोसाहोक फोतो स्युपे। त्यसपछि उहाँ घुन्थाङ एउटा गुफामा बस्नु हुँदाखेरि थोकेसे रेछुङबा दान्ज्याङ, त्यति बेला उहाँले चाहिँ उहाँको मूल शिष्यहरूमा पर्ने एउटा रेछुङबा भन्ने गुरु भेट्नुभयो। त्यही नै रेछुङबा ग्यागरला न्युसी छुइचु छुने। त्यसपछि रेछुङबा गुरु चाहिँ बिरामी हुँदाखेरि उहाँ चाहिँ भारतमा आएर उपचार गर्न आउनुभएको थियो। याङ पोनलोक निचाल्दै त्यसपछि फेरि उहाँ तिब्बतबाट के अरे भारतबाट फर्केर आउँदाखेरि अनि मिलारेपा गुरुको चाहिँ एकदमै प्रिय शिष्य चाहिँ रेछुङबा एउटा हो। रेछुङबा फेरि फर्केर आउँदाखेरि फेरि अनि मिलारेपा गुरुले उहाँलाई भेट्न जानुभएको थियो। अनि रोनफुई वैशाल फुक्तु चाफु रेपा दान्चाल, त्यसरी भेट्न जाने बेलामा रेछुङबालाई भेट्न जाने बेलामा अनि एउटा फेरि रोनफुई वैशाल भन्ने एउटा गुफामा बस्दाखेरि त्यहाँ चाफु रेपा भन्ने अर्को शिष्यसँग भेट भएको कुरा छ। त्यही नै रामा च्यान्चु जोन्दो, रामा च्यान्चु भन्ने ठाउँमा अनि रेपा साङ्गे क्याप्ता छ, रेपा साङ्गे रेपा बुद्ध पालिता भन्ने एउटा शिष्य छ, त्योसँग भेट भयो। त्यही नै जुन न्यानाङ ढ्रेफुक थियो। त्यसपछि उहाँ फेरि त्यहाँबाट कथाहरू भनेर न्यानाङ ढ्रेफुक भन्ने एउटा गुफा छ, त्यहाँ पुग्दाखेरि अनि गाने देसिम्बा क्योतोन शाक्य गुण ला वान्दा दाम्बा नानी मिन्डोला। त्यहाँ चाहिँ उहाँले पहिलादेखि नै मिलारेपा गुरुलाई चाहिँ नभेट्नु अगाडि नै श्रद्धा गर्ने खालको एउटा शिष्य रहेछ। त्यो चाहिँ क्योतोन शाक्य गुण भन्ने एउटा शिष्य रहेछ। त्यसलाई चाहिँ भेटेर उहाँ अभिषेकहरू होइन उपदेशहरू दिएर उहाँलाई चाहिँ सिद्धि प्राप्त गर्न सक्ने सम्म बनाइदिनु भयो। त्यही नै छ्याङ तागोला जुन चाहिँ फरे चुइगी गेपा गेसुमदो। त्यसपछि उहाँ झ्याङता गो भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि चाहिँ न्यामा पालधार बोम्दा त्यहाँ चाहिँ उहाँले एउटा सायद माछा मारेर खाने, न्यामा भन्छ यहाँ फेरि डिक्सनरीमा हेर्दा केटी भनेको छ, महिला भन्छ, अब यहाँ न्यामा भनेको सायद त्यस्तै एउटा जात होला सायद। न्यामा जातिको चाहिँ पालधार बुम भन्ने मान्छेसँग भेटेर कथा भन्नुभएको कुरा छ। छुर रे येरु छ्याङ्गी ड्रोइन खाङ सिक्दो सेवन रे बजा। त्यसपछि उहाँ फेरि फर्केर आउँदाखेरि रे भन्ने ठाउँमा त्यहाँ एउटा चाहिँ छ्याङ्गी ड्रोङखा एउटा होटल थियो, त्यो होटलमा बस्नु हुँदाखेरि सायद त्यहाँ सेभेन रेपा भन्ने शिष्यसँग भेट हुनुभयो। त्यहाँनिर लातोय ग्याल्गे सिरीलाई गोम्दो चम्पेस। त्यसपछि उहाँ लातोय भन्ने ठाउँको चाहिँ ग्याल्गे सिरी भन्ने ठाउँमा ध्यान गरेर बस्दाखेरि डिगोम रेपा भन्ने धेरै चर्चित गुरु अहिले पनि हुनुहुन्छ, उहाँको अवतारहरू डिगोम रेपा भन्ने गुरुसँग उहाँ दर्शन भेट गर्नुभयो। दर्शन भेट गर्नु उहाँले आफ्नो शिष्यलाई भेट गर्नुभयो, त्यहाँदेखि कथाहरू भन्नुभयो सायद। त्यहाँदेखि तोन्रो न्योम्की दोम्बुला चुम्पेस। त्यसपछि उहाँ तोन्रो न्योम्की दोम्बु भन्ने ठाउँमा पुग्दाखेरि छुमिक ngulबुङदु रेपा, छुमिक ngulबुङ भन्ने ठाउँ छ त्यहाँ पनि, त्यहाँ रेपा शिवा हो भन्छ, भेटी शिवा हो भन्ने एउटा शिष्यसँग भेट गर्नुभयो। त्यहाँदेखि चिम्लुङदु भन्ने ठाउँ, चिम्लुङ भन्ने ठाउँमा पुग्दाखेरि बाचाकी कोर्ला गेन्जो रेपा भन्ने एउटा शिष्यलाई भेट गर्नुभयो। त्यहाँदेखि लाप्छीला सिउपिछे लामे लुङते दा खण्डै कुल्ते। त्यति बेला उहाँ फेरि त्यहाँबाट लाप्छी भन्ने ठाउँमा ध्यान गर्न जानुभयो उडेर। ध्यान गर्न जाँदाखेरि वज्रयोगिनीले जसरी भविष्यवाणी गर्नुभएको थियो त्यसरी नै तिसेला छ्युन्पे, होइन, उहाँ लप्छी भन्ने ठाउँमा ध्यान गरेर बस्ने बेला फेरि उहाँलाई डाकिनीहरूले चाहिँ ल तिम्रो भविष्यमा आउने शिष्यहरू भेट हुन लाग्छ, तिमी यहाँबाट तिसे जाऊ भन्नुभएको हुनाले उहाँ फेरि तिसे जानुभयो। तिसे भन्ने ठाउँमा जानुभयो र लामदो त्यो बाटोमा तिसे जाने बाटोमा चाहिँ धाम्बा ग्याफुवा भन्ने शिष्यसँग भेट भएर कथा भन्नुभयो। त्यहाँदेखि या जुन थिए त्यसपछि फेरि त्यहाँबाट फर्किँदाखेरि लो कोरेला थोगे कोर्ला अनि खारछुङ रेपा भन्नेसँग भेट गर्नुभयो। त्यहाँदेखि गोन्फु रेगी रोङ डिचे गाङदाप्सु भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ रेपा धर्मा वान्छुकसँग उहाँले भेट गर्नुभयो र कथाहरू भन्नुभयो र सोही तिसेला त्यसपछि फेरि त्यहाँ तिसे भन्ने ठाउँमा पुगेर नारो पन्छुङ जुठोके सिगी नेम्पा, त्यहाँ चाहिँ एउटा त्यो भोम्बोको लामाहरू थियो, भोम्बोको लामाहरूलाई चाहिँ रिद्धि प्रतिहार शक्ति देखाएर उनीहरूलाई दमन गरेको कोर छ त्यहाँ, त्यो कुरा छ, त्यो पनि कुरा छ हो त्यहाँ हो। त्यही नै माझ त्यसपछि फेरि त्यहाँबाट उहाँ तल झर्नुभयो र त्यहाँबाट तल झरेर लार्याम ढाकिया दोर्जे छोन्टु, ढाकिया दोर्जे भन्ने ठाउँ छ, त्यहाँ ठाउँ पुग्नु भएर फेरि रोङछुङ रेपा भन्ने शिष्यसँग भेट गर्नुभयो।
तेने खण्डो कुल्ते चुनपी लम्दो बेफुकमा मामो चोङसिक। त्यसपछि उहाँ फेरि त्यो ठाउँमा चाहिँ उहाँलाई डाकिनीहरूले भविष्यमा आउने शिष्यहरूको बारेमा भनेपछि उहाँ फेरि त्यो ठाउँ छोडेर आउनुभयो। आउँदाखेरि उहाँ चाहिँ बेफुक मामोचोङ भन्ने ठाउँमा चाहिँ रमणीय ठाउँ थियो होला सायद, त्यहाँ एकछिन केही समय आराम गरेर बस्नुभएको थियो। त्यति बेलामा त्यो स्याउसे सुपिछे केही दिन बस्ने बेलामा जियो स्याक्छे टाम्बा ल लुक्जी रिबा भन्ने एउटा व्यक्तिसँग उहाँको भेट भयो र उहाँले कथा भन्नुभयो। त्यही लाफु पेमा जोङ दोष, त्यही लाफु पेमा जोङ भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ सेन गोम्री बाबासँग दर्शन उहाँले भेट्नुभयो अनि कथा भन्नुभयो। छि लाम्बो लुदुई जोङदा, त्यसपछि फेरि उहाँ लाङ्गो लुदुई जोङ भन्ने ठाउँमा र बेफुकमा जोङ भन्ने ठाउँ पुग्नु भएर त्यहाँ पुग्दाखेरि चाहिँ स्याप्तोक ग्याङ फुल छिन्बा फुलवाइन्स। छि लाङ्गो लुदुई जोङदा बेफुमा मो जोङदो सिउछे स्याप्तोक ग्याङ फुल छिन्बा फुलवाइन्स। अनि त्यति बेलामा चाहिँ यो दुईवटा ठाउँमा पुग्दाखेरि चाहिँ उहाँ शिष्यहरूले धेरै सेवा पनि गरेको कुरा छ। त्यहाँनिर चोरो डिक्छामला जोन्छे, चोरो डिक्छाम भन्ने ठाउँमा पुग्दाखेरि अनि रेछुङमा भन्ने महिलासँग उहाँको महिला शिष्यसँग उहाँको भेट भयो र उहाँको कथा भन्नुभयो। त्यहाँदेखि त्यहाँबाट फेरि मै निसाङ भनेपछि अहिले सायद हाम्रो यो मनाङको चाहिँ कुर्ता भन्ने ठाउँमा पुग्दाखेरि त्यहाँ चाहिँ खिरा रेपासँग भेट भयो। अहिले मैले भने नि मनाङमा चाहिँ गुम्बो खिरा दोर्जे त्यहाँ सिकारी कुकुर लिएर सिकार गर्ने हो, कुकुरलाई र सिकारी दुवैलाई कथा भन्नुभएको ठाउँ छ हो, त्यो चाहिँ मनाङको हो, त्यो ठाउँको कुरा हो यो। अनि त्यही तोकी जेचुनगे नेडाक छेम्बो भयो लख्यो। यसरी उहाँले चाहिँ विभिन्न ठाउँ उडेर हिँडेर त्यसरी विभिन्न शिष्यहरूलाई वाङलुङ कथाहरू दिएर होइन आगम कथाहरू त्यसरी भन्दै हिँड्नुभयो भने उहाँको चाहिँ ख्याति चाहिँ तिब्बतमा त हो, नेपालमा पनि एकदमै प्रख्यात भएछ। अनि नेपालमा प्रख्यात भएर अनि मिलारेपा गुरु त्यो भक्तपुरमा आएर बस्दाखेरि अनि हाम्रो यो के भन्छ पाटनको चाहिँ इटुम्बाल भन्ने ठाउँमा एउटा त्यो के अरे हरियो तारा छ, सेतो तारा छ, सेतो तारा, त्यहाँ सेतो तारा बिचमा छ अनि साइडमा हरियो तारा, अर्को चाहिँ एउटा प्रज्ञापारमिता, यसरी तिनवटा देवीहरूमा चाहिँ सेतो तारा त्यहाँ छ हो। सेतो ताराले चाहिँ बोलेको कुरा छ राजालाई, भक्तपुरको राजालाई बोलेर त्यहाँ एउटा योगी आएको छ भक्तपुरमा, उसलाई यो लुगा चढाउन जाऊ, औषधि पनि दिन जाऊ भनेर चाहिँ त्यस्तो उहाँले बोलेको छ। त्यस कारण त्यसलाई चाहिँ ड्रोमा सुङजेन भन्छ टिबेटमा, नेपालीमा चाहिँ बोल्ने तारा भन्छ। त्यो ठाउँ इटुम्बालको तारा हो त्यो हो। त्यति बेलामा चाहिँ त्यति बेला घटेको घटना हो यो कुलबे तोप्की खोगुम ग्याल्पो छेपेको। त्यति बेलामा ताराले बोलेर अनि लुगा र अब के भन्छ त्यो औषधि दिएको कुरा छ, राजाले चढाउनु भएको कुरा छ, त्यो चाहिँ पछि आउँछ होला। त्यो चाहिँ भक्तपुरको राजालाई पहिला भक्तपुरको ठाउँलाई के भन्छ भने खोकम ग्याल्पो हुन्छ, खोकम भन्छ सायद। अब यो भक्तपुरको ज्ञानलाई त्यसो भन्छ है, अब यो सायद सही हो कि यो कथा चाहिँ थाहा छैन। त्यो होस् खोकम भन्ने ठाउँ चाहिँ भक्तपुरको राजाले ताराले बोलिसकेपछि अनि मिलारेपा चढाउनु गएको कुरा छ। त्यहाँनिर रेछुङपा सेनगोम्बा रेपे चेन्डाने लाप्छी दोनेन योन फुतुसु। त्यसपछि रेछुङपा र सेङ्गोम्बा रेपाले चाहिँ मिलारेपाले लाप्छीमै आउनुहोस् र ध्यान गर्दा भनेर बिन्ती गरेपछि उहाँ फेरि अनि लाप्छीमा गएर ध्यान गरेको कुरा छ। त्यही नै छिटो त्यो अर्को त्यसपछि अर्को वर्ष चाहिँ छौलुङ ढालासु, छौलुङ ढाक भन्ने ठाउँ छ, त्यहाँ बस्नुभयो। त्यही नै छुबार, त्यसपछि फेरि त्यहाँबाट छुबार भन्ने ठाउँमा आउनुभयो। छेरीमे कोर्सुम रिम्बर्सु। त्यसपछि उहाँले पञ्चदेवी आयुदेवीहरूलाई कथा भन्ने कोर्स यहाँ कुरा छ। त्यही नै डिङ डिङ मार भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि रेपा दोर्जे वान्चुसँग भेट गर्नुभयो। त्यही नै जेचुन पुन्लो ज्ञान फुटु। त्यसपछि मिलारेपा र सायद रेछुङपा चाहिँ न्यानङ भनेपछि न्यानङ भन्ने ठाउँ पुग्नु भएर त्यो गुफामा ध्यान गर्ने बेलामा ग्यागर धर्मबोधि र बेलपो जोङदु ज्यालबेस। त्यो गुफामा बस्दाखेरि त्यहाँ चाहिँ अब भारतमा एकदमै सिद्ध भनेर प्रख्यात भएको धर्मबोधि गुरु, धर्मबोधि सिद्ध गुरु, इन्डियन गुरु र नेपालको चाहिँ जोङ भन्ने एउटा गुरु रहेछ, सायद नेवार सिद्ध होला। यो दुइटा चाहिँ त्यो दुइटासँग चाहिँ दर्शन भेट भएको रहेछ। भेट हुँदाखेरि चाहिँ अरूले चाहिँ यसो सोद्धाखेरि चाहिँ अब इन्डियामा धेरै चलेको सिद्ध भएको हुनाले मिलारेपाले उता ठोक्छ होला भन्ने ठानेको थियो, तर उल्टो भयो। के भयो भन्दाखेरि इन्डियाको सिद्ध र नेपालको सिद्धले नै मिलारेपा गुरुलाई चाहिँ तिनचोटि ढोक्यो। त्यो ढोकेको हुनाले उहाँको झन् ख्याति चल्यो। अनि त्यही कुसुइबे तोपकी छेन्नी तोन्पा त लोइ ठद्दो कि चोइपा चेपा जुठुल धन निबे दोबे कोर। त्यसपछि अनि त्यति बेला चाहिँ अनि त्यति बेलामा सायद त्यति बेला एउटा घेलुपाको खेसे, त्यति बेला घेलुपा भन्ने केही थिएन, त्यति बेला चाहिँ एउटा खेसे एउटा भनौँ न एउटा एकदम विद्वानहरूले चाहिँ अब लामा विद्वानहरूले चाहिँ मिलारेपाको त्यो ख्याति देखि नसकेर ए के आउँछ यसलाई भनेर चाहिँ अब डिबेट गरेको कुराहरू छ। त्यो पनि डिबेट गरेको र शक्ति रीतिपतिहरू देखाएर अब दमन गरेको कुरा छ। न्यानङ देइकेन रेछुङ तिपुएको, त्यसपछि रेछुङ तिपु भन्ने एउटा शिष्य छ, त्यसको कथा भन्ने कुरा छ। देवाला ड्रेफुक्तो मेगोङ रेपाता, त्यसपछि उहाँले त्यति बेलासम्म ड्रेफुक भन्ने गुफामा ध्यान गर्ने बेला मेगोङ भन्ने एउटा शिष्यसँग भेट गर्नुभयो। न्यानङ नाठार रेमे लोय दान्चाल्स, न्यानङमा बस्दाखेरि फेरि रेमे लोय ले होय भन्नेसँग भेट गर्नुभयो। तपाईँले यहाँ साह्रो सुने मात्रै हुन्छ, पछि फेरि आउँछ यो। त्यहाँदेखि जेचुन ठामार पोथार भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ रेछुङबा छुर्जम्बा सिने सुरुज्यौन्ते, त्यो ठाउँमा चाहिँ रेछुङबा उहाँको प्रिय शिष्य रेछुङबा चाहिँ आइरहेको देख्दाखेरि उसलाई चाहिँ स्वागत गर्नको लागि जानु हुँदाखेरि याक रहेको त्यहाँ चाहिँ याक मिलारेपा र रेछुङबाको बिचमा चाहिँ एउटा घटना घटेको छ। मिलारेपा गुरु चाहिँ त्यो पानी पर्छ, पानी परेपछि अनि रेछुङबाले चाहिँ अलिकति गुरुलाई श्रद्धा नगरेको हुनाले श्रद्धा ल्याउनको लागि चाहिँ उहाँ चाहिँ याकको त्यो एउटा सिङभित्र पस्नुहुन्छ कि, शरीर ठुलो हुँदैन, शरीर सानो हुँदैन, याक ठुलो, याकको सिङ ठुलो हुँदैन, त्यही पनि भित्र पसेको देखाएको छ। त्यस्तो घटना छ, त्यो घटना पनि आउँछ पछि। क्याङ्गुरको कोर्स, क्याङ्गुरको त्यहाँ पनि क्याङ्गुर भन्ने उहाँले दोहा गाउनुभएको छ। त्यही नै छुवार त्यो चाहिँ, त्यो फेरि छुवार भन्ने ठाउँमा आउनु भएर तापोए गेन गोम्रे पादा जाल, अनि तापोए गेन गोम्रे भन्नेसँग भेट्नुभयो। त्यसपछि फेरि उहाँ डिङ्गे गोते टासी खाँदो त्यो अर्को ठाउँमा पुग्दाखेरि अब यो चाहिँ अब मिलारेपाको मेन शिष्य रेछुङबा त हो, तर मेनमा पनि अझै मेन काग्युमा चाहिँ काग्युको धर्म मेन फैलाउने चाहिँ उहाँको नाम के हो भन्दाखेरि गम्पोपा हो। अब गम्पोपा चाहिँ यो गम्पोपालाई भेट्नुभयो। गम्पोपालाई भेट्दाखेरि गम्पोपा वास्तवमा को भन्दाखेरि मोहन चोम्देनदेखि लुङतेम्पी केबु छेम्बो थुकी सेचु थाम्बार बास। यो गम्पोपा चाहिँ पहिला पहिलाको बुद्धहरूले अथवा शाक्यमुनि बुद्धले नै तिब्बतमा गम्पोपा भन्ने एउटा यस्तो व्यक्ति आउने जसले बुद्ध धर्म फैलाउनु छ भनेर पहिले नै भविष्यवाणी गरिसकेको हो। र उहाँ चाहिँ घेलाउँ दोर्जी भने उहाँ चाहिँ गम्पोपा चाहिँ भिक्षुको के भन्छ भने त्रिसम्वरले युक्त भएको। त्रिसम्वर भनेको चाहिँ प्रातिमोक्षको शील, बोधिसत्वको शील, तन्त्रको शील, तिनवटा शील भयो भने त्रिसम्वर भन्छ। त्रिसम्वर शील युक्त भएको भिक्षु हुनुभएको र उहाँ चाहिँ साधारण मान्छे नभएर भूमि प्राप्त गरेको बोधिसत्व नै हो। र उहाँको नाम चाहिँ दाभे चन्द्रप्रकाश भन्ने चाहिँ भूमि प्राप्त गरेको भने प्रथम भूमिदेखि लिएर दशौँ भूमिसम्म प्राप्त गरेको बोधिसत्व कुनै एउटा त्यो भूमि प्राप्त गरेको चाहिँ शिष्य, उहाँ चाहिँ भूमि नै प्राप्त गरेको बोधिसत्व हो। त्यस्तो बोधिसत्व चाहिँ मान्छेको रूपमा लिएर गम्पोपाको मान्छेको रूपले तिब्बतमा जन्मिएको, तिब्बतमा धर्म फैलाउनलाई मिलारेपाको शिष्य हुनलाई चाहिँ जन्म लिएर आएको हो। त्यो शिष्य चाहिँ त्यो हो, बुझ्नुभयो नि। गम्पोपा भनेको चाहिँ भूमि प्राप्त गरेको बोधिसत्वको नै अवतार हो। त्योसँग भेट भएको कुरा हो। मिर कुकेवा सेवा न्यामे तापो लाजे भन्छ, टिबेटमा तापो लाजे पनि भन्छ, तर छोटकरीमा गम्पोपा भन्छ। उहाँसँग भेटेको कुरा छ, त्यो पनि आउँछ पछि। त्यही नै छुबार्गी होम्चु भन्ने ठाउँमा पुग्दाखेरि नारगोल तुचुमी लोतोन गेन्दोन नच्याल्ने, त्यति बेलामा उहाँलाई चाहिँ विरोध गर्ने भिक्षुहरू रहेछ, तिनीहरूसँग चाहिँ भेटेर कुराकानी गरेको कुरा छ र उनीहरूलाई दमन गरेर उनीहरूलाई धर्ममा ल्याएको कुरा छ। त्यही नै किफुक निमा जोङ नसिबी, त्यसपछि किफुक निमा जोङ भन्ने ठाउँमा पुग्दाखेरि अनि डिनगी डेतोन टासी बार, डिनतोन डेतोन टासी बार भन्ने शिष्यसँग भेट गर्नुभयो। चोइपा जे छे त्यति बेलामा गेन्दोन नामके नानी लिकुर छ्यारु वा छ्याक्छिर टाने जवाइन। त्यति बेलामा अनि चर्चा गर्दाखेरि अनि त्यहाँ भिक्षुहरूले चाहिँ उहाँलाई अब त्यस्तै कुराहरू छ, उहाँको पछि लागेको कुरा गरेको, डिबेट गरेको कुराहरू छ, अनि उहाँहरूले आफ्नो वशमा राखेको, उहाँहरूलाई कथा भनेको कुरा पनि छ। जेतुन रिम्पोछेलाई खान्ड्रोमे भुलो नामके नानेस। अब मिलारेपा गुरुलाई चाहिँ शिष्यहरू अनगिन्ती छ, त्यसमाथि चाहिँ डाकिनीहरूले नै, देवी डाकिनीहरूले नै भविष्यवाणी गरेको शिष्यहरू चाहिँ यी हुन्। ढुप्तो राङ्या निसु चाँगाचु, उहाँको चाहिँ आफू जस्तै सिद्ध प्राप्त गरेको, संसारबाट तरेर सिद्ध प्राप्त गरेको शिष्य चाहिँ मुख्यतया 25 जना छन्। अनि छुङवर लुङदेमा थेनामकी थुकी शेष 25 जना छ। त्यसमाथि चाहिँ उहाँको चाहिँ मुटु समानको शिष्य भनेको चाहिँ एकदमै उहाँको धर्मको शिष्य, धर्म चाहिँ उहाँले सिकाएको जुन धर्म छ त्यसलाई फैलाउने अथवा बुद्ध उहाँले जे जे सिकाउँछ सबै गहिरो अभ्यास गर्ने चाहिँ मुख्य शिष्य चाहिँ 8वटा छ। र त्योभन्दा अलिकति टाढाको, त्योभन्दा अलिकति अब नजिक धेरै मूल शिष्यहरू अब अलिअलि अरूभन्दा त अलिक मूल नै हो, तर मूल शिष्यभन्दा अलिकति टाढा नेवी शिष्य अनि उपशिष्यहरू चाहिँ कति भने 23वटा, 13वटा छ। टोटल गरेर चाहिँ कति छ भने 8वटा, 21वटा भयो होइन। त्यसपछि अनि उहाँको चाहिँ सिंह अनि 4वटा चाहिँ केटीहरू छ त्यो धर्ममा एकदमै उहाँको मूल शिष्यहरूभित्र पर्ने 4वटा केटीहरू छ, महिला शिष्यहरू। टोटल गरेर 25जना चाहिँ सिद्ध प्राप्त गरेको शिष्यहरू छ उहाँको। अनि यो चाहिँ पछि सबै उहाँलाई कसरी भेटेर कसरी कथा भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै तल आउँछ। अब तेस्रो चाहिँ अब यो उहाँ चाहिँ एउटा ठाउँमा नबसेर विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब आकल चुकल शिष्यहरू आउँदाखेरि उनीहरूलाई कसरी मार्गमा ल्यायो भन्ने कुरा चाहिँ यहाँ अब नाङदाङ सामे जोङ भन्ने ठाउँमा थुसे नामदान ज्याबी ngachi निमेदो सुम्बा। त्यसपछि उहाँले विभिन्न ठाउँमा गएर ध्यान गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ शिष्यहरू भेटेको कुरा छ। डाबु लोब्दा न्यामा गाई सिउलेनकी कोर गारे भिक्षुहरू र अनि उहाँको चाहिँ न्यामा भन्ने जातिको शिष्यहरूले सोधेको प्रश्न उत्तर कुराहरू छ। गम्बोबा स्युक्दुई भोम्बेको अनि गम्बोबा गुरु भेट हुँदाखेरि चाहिँ त्यहाँ भोम्बोहरूले क्वेसन सोधेको छ। त्यहाँदेखि न्यानाङ दुच्यो भने न्यानाङ भन्ने ठाउँमा पुग्दाखेरि वाङ दिएको र राप्ने गरेको प्राण प्रतिष्ठा गरेको कुरा छ। अनि चारमार सेन्जोङ मोदाङ लेक्से बोमेको चारमार सेन्दोर मोदाङ लेक्से बोम भनेको त्यसको बारेमा छ। त्यहाँदेखि छिटुए ठिक छामे कोर छिटुए ठिक छारेको बारेमा छ। त्यहाँदेखि रेछुङपा त पेनलो निला लाप्छिला झुन्चे दुई दुल छेनमो त क्योसाङला झुन्पे कोर्स। अनि रेछुङपा गुरु र मिलारेपा गुरु चाहिँ फेरि पनि त्यो लाप्ची भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ मारहरूलाई दमन गरेको कुरा छ र क्योसाङ भन्ने ठाउँमा आउँदाखेरिको कुरा छ। त्यहाँदेखि यार्जोन्ते रामदिङ नामफुकमे कोर यो सबै यसको बारेमा हो होइन। त्यहाँदेखि न्यामा नामकी चेन फेरि त्यसपछि न्यामा भन्ने जातिहरूले उहाँलाई बोलाउनु भयो। निमन्त्रणा गरेपछि न्यानाङ ढुइफुक तुसु चाहिँ न्यानाङ ढुइफुक भने न्यानाङ ढुई भन्ने एउटा चाहिँ गुफा छ, त्यहाँ गुफा बस्दाखेरि चेचु राङ्गी नाम सुन्थे रेसुन्दा सिउबी कोर। त्यति बेलामा चाहिँ अहिले यो कथा भन्ने ठाउँ चाहिँ न्यानाङ भन्ने ठाउँमा भन्नुभयो, तिब्बतको न्यानाङ भन्ने ठाउँमा कथा भन्नुभएको रहेछ। न्यामा भनेको जातिहरूले चाहिँ उहाँलाई सायद बोलाउनु भयो र बोलाउँदाखेरि न्यानाङ भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ अनि मिलारेपालाई चाहिँ यहाँ उहाँको जीवनी के हो के हो भनेर रेसुङबाट सोध्यो नि त, हो त्यो भन्ने कथा त्यो ठाउँ चाहिँ यो रहेछ, त्यो ठाउँमा उहाँले आफ्नो जीवनी भनेको ठाउँ भयो। खान्डो सिंहे धुन्चेङ्गे छामज्याते थोइलार धामफा ज्याबेकोस खान्डो सिंहे धुन्चेङ्गे छामज्याते सिंहमुखी भन्ने देवी छ, उसको कथा भनेर अनि उहाँले चाहिँ त्यहाँ धाम्फा भन्ने एउटा धाम्फा भन्ने व्यक्तिसँग भेटेको कुरा रहेछ। ले सिंहदो सिन्धुन थुजे च्याक्युदा युमगी टेने सपेको। त्यसपछि अनि उहाँले मान्छे मरेकोहरूलाई कसरी करुणाले उनीहरूलाई तान्ने त, करुणाले कसरी उनीहरूलाई अनुग्रह, जस्तो मान्छे मऱ्यो भने के गर्ने भन्ने कुराहरू र अनि आमाको चाहिँ कृपा कसरी तिर्ने भन्ने बारेमा यहाँ उहाँले बताउनु भएको कुरा छ। चार्मी न्यामा सोकी न्यानामा नाम्ला जुकी स्याल्छेन कोर। त्यसपछि जुकी स्याल्छेन कोर। त्यसपछि उहाँले म मरिसकेपछि अनि कसरी चाहिँ अभ्यास गर्ने भन्ने भनेपछि उहाँले चाहिँ मर्नुभन्दा अगाडि चाहिँ उहाँले दिनुभएको उपदेश यहाँ छ। त्यहाँदेखि छेउबार झोम्बी साल। त्यसपछि उहाँ फेरि छेउबार भन्ने ठाउँमा आउनुभयो र त्यहाँ चाहिँ दिङ्रे लाचे याङको दिङ्रे लाचे भन्ने व्यक्तिसँग भेटेको कुरा छ। छेउबार त्यो फेम्ने वेस्यु छिमे कोर छेउबार भन्ने ठाउँमा फेरि आएर वे सुची भन्ने एउटा सुचीमा भन्ने कुरा छ। अब दिन लाड्रो योन्दा टासी चेकी कोर दिन्दा खादो जेसे बोम्दामा चाहिँ उहाँले पहिला उहाँसँग बिहे गर्ने भन्ने केटीसँग एउटा छ, त्यसलाई पनि अब कथाले भनेर उहाँलाई पनि अब बाटोमा ल्याएको कुरा छ सायद। अब सर एकचोटि पढिदिन्छु है, अनि सबै त्यही हो। खिचो लासो ते न्यामाची को टामा फोथुन दुईसी लेख्यावा ताङापी सिउलेङ्गी कोर चारवटा मारबाट कसरी मुक्ति पाएको त्यो कथा। अनि यो ngakpa भनेपछि अब त्यो तन्त्रयानीहरूले वज्रयानी अभ्यास गर्नेहरूले चाहिँ क्वेसन सोधेकोमा एन्सर दिएको कुरा छ। भुलो यौला टुवा केपा कुइपा कुइ जुठी कोर। त्यसपछि उहाँले चाहिँ आफ्नो शिष्यहरूलाई चाहिँ खुसी बनाउनको लागि अनि हर्षित बनाउनको लागि चाहिँ उहाँले चाहिँ शरीरबाट विभिन्न प्रकारको चाहिँ रीति प्रत्याहार देखाएको कुरा छ यहाँ। यौसु ढापा त माता छोए कुरो कोर्वे छे